Hello guys, welcome to Amrit Vlog, new vlog, new days. So guys, अनि के छ हालखबर? तपाईँहरू सन्चै नै हुनुहुन्छ होला होइन? म पनि अनि सन्चै नै छु। अनि आज चाहिँ म दिदीहरू आउनु भएको अरे, अनि म त्यसको कारणले चाहिँ हल्का भ्लग बनाइदिएको है। अनि दिदीहरू आउनु भएको अरे, म चाहिँ अनि दिदीको घर जानु लागेको छु। फेरि बिहान टक्कसँगले 7 बजे उठेर चाहिँ है, त्यहाँ अलिकति काम पनि छ भनिरहेको थियो, अनि त्यसको कारण म उठेर यहाँ भ्लग बनाइरहेको छु। अनि दसैँ के कस्तो लाग्यो तपाईँहरूलाई दसैँको है शुभकामना। अब दसैँ सकिसकेको छ, त्यही पनि शुभकामना हुन्छ। दसैँमा मलाई चाहिँ भ्लग बनाउनु पाएको थिएन कि, अनि मैले चाहिँ दसैँमा भ्लग बनाउनु पाएको थिएन। अनि हल्का तपाईँहरूलाई उयो भयो होला है, माइन्ड नगर्नु होला गाइजहरू। अनि दसैँमा चाहिँ किन भ्लग बनाउनु पाएन भने यहाँ लाइन हेर्नु न, लाइनै गएर कि लाइन पनि गयो, चार्ज पनि थिएन मोबाइलमा। 3 दिन त पुरै लाइनै गएको थियो कि हाम्रो यहाँ गाउँमा चाहिँ। अनि लाइन गएर चार्ज मोबाइल पनि चार्ज पनि त्यसै कारण चाहिँ बनाउनु पाएन। दसैँमा झन् खतरा बनाउनु भन्ने सोच थियो मेरो भ्लग है, तर बनाउनु पाएन। त्यो बेला चाहिँ अलिकति दुःखै लागेको छ मलाई चाहिँ भनौँ न है। अनि तपाईँहरू चाहिँ माइन्ड नगर्नु होला। अनि दसैँको पिङ चाहिँ आजै गएर हामी खेल्छौँ त्यहाँ गएर चाहिँ टक्कसँगले। अनि त्यही हो, माइन्ड नगर्नु होला है। अनि त्यो पिङ पनि खेलेको भ्लगहरू हाल्नु पाएन, अनि त्यो आजै गएर पिङ पनि खेल्छु होला। अनि त्यो दिदीले हल्का काम छ आइजेन भनेर मलाई बोलाउनु भएको थियो, त्यसको कारण चाहिँ म जानु लागेको है। अनि त्यही हो गाइस, अब दसैँको रमाइलो चाहिँ म अहिले गर्छु पिङसिङ खेलेर, दिदीबहिनीलाई लगेर पिङसिङ खेलेर यताउति होइन। अनि आजै रमाइलो गर्नु पऱ्यो। दसैँमा त अब भ्लग पनि बनाउनु पाएन नि त, त्यही भएर चाहिँ मलाई पनि लास्टै टेन्सन लागिरहेको थियो भ्लग बनाउनु नपाएर चाहिँ। अनि त्यही हो गाइस, अहिले दामी बनाउँछु जे होस् होइन। दसैँको बनाउनु पाएन नि त, अब पिङसिङ खेलेर दसैँको चाहिँ यो भ्लग चाहिँ दसैँको हुन्छ भन्ने टाइपले बनाउनु पर्ला जस्तो। अनि अस्ति नै तपाईँहरूलाई देखाएको बारी हेर्नु, यहाँ घाम कस्तो कालो टाइपले घाम लागेको छ, उहाँ चाहिँ घाम हेर्नु यस्तो साइको घाम लागेको कि। अनि त्यही हो है, ओइ म झऱ्यो। अनि त्यही हो, म चाहिँ अनि फेरि दिदी घर बारी बारी जानु लागेको कि दिदी घर। अनि दिदीले बोलाउनु भएको थियो, काठमाडौँबाट हिजो आउनु भएको थियो। अनि दिदीले बोलाउनु भएको थियो, अनि त्यही भएर मलाई म्यासेज गरेको थिएँ, हिजो म्यासेज गरेको रहेछ। अनि भर्खर बिहान उठेर चाहिँ म्यासेज हेरेर चाहिँ अनि म चाहिँ जानु लागेको। मलाई दिदीले भन्यो भाइ आइज, म आइसकेँ भनेर म्यासेज गर्नु भएको रहेछ, तर मलाई थाहा थिएन है। त्यही हो। अनि मेरो अङ्कलको भिडियो, मैले गएको भिडियो हाल्दै के कस्तो लाग्यो गाइजहरू है, कमेन्टमा टक्कसँग भनिदिनु होला। अनि अङ्कलले अर्को भिडियो पनि, अङ्कलले त्यो भिडियो गाउनु भएको थियो नि त, अनि अर्को भिडियो पनि आउँछ बिस्तारै। अङ्कल पनि फेरि यहाँ हाम्रो गाउँ आउनुहुन्छ भन्नुभएको थियो, अर्को भिडियो पनि म बिस्तारै ल्याउँछु है। के कस्तो भयो तपाईँहरू कमेन्टमा भनिदिनु होला। अनि पहिला चाहिँ म केरा बारी जाँदाखेरि चाहिँ हेर्ने, अहिले त सुकेको छ केराहरू, सब केराहरू। यहाँ चाहिँ चोरहरू धेरै लाग्दो रहेछ कि, चोर्ने लम्नी चोरेर बेचिदिने है, त्यस्तो धेरै लाग्दो रहेछ यहाँ। केरा धेरै बारी, केराकै बारी खेती छ नि त, त्यही भएर नि होला होइन। अनि त्यही हो, केरा चाहिँ एउटै छैन, यत्रो यत्रो केराहरू चाहिँ त्यही केराको नाममा चाहिँ। अहिले चाहिँ धान पनि काटिसकेको छ। अस्ति तपाईँलाई भिडियो देखाएको धान चाहिँ दिदीहरूले चाहिँ काटिसकेको छ, आधी खपे काटेर चाहिँ आधी चाहिँ छोडाएर रहेछ, आधी पाकेन क्यारे, आधी चाहिँ पाकेर काटेर नि त्यही पिसाउनुको लागि मलाई बोला हो कि होइन, त्यो चाहिँ थाहा छैन, भन्नु खोजेको हो दिदी। अनि मलाई अस्ति भन्नुभएको थियो कि दिदीहरूले पनि धान पिस्ने नै ओइ मलाई साथी भन्नुभएको थियो दिदीले, त्यही भएर बोला जस्तो लाग्यो। त्यही हो, धान चाहिँ आधी नै काटिसकेको छ अहिले हेर्नु टक्कसँगले है। यता धान चाहिँ पाकेको छैन छ, अनि यताको चाहिँ पाकेर पनि काटिसकेको छ क्या। त्यही हो, दिदीहरू चाहिँ भेनाजु पनि होला, दिदी मात्रै त आउनु हुँदैन पक्कै, भेनाजु पनि यहाँ होला है टक्कसँगले। अब त्यही हो कुराकानी, अब बुझ्नु तपाईँ आफै होइन। दसैँमा बनाउनु पाएन भ्लग, अब अहिले सुरु गरेर आएको छु, त्यही भएर यताको धान चाहिँ ल्यामै काटेर हालेर पनि उयो गरिसकेको छ। यता चाहिँ त्यही हो ल। अब दिदी सिधै गएर दिदीलाई चुप गएर दिदीलाई भेटौँ ल होइन, अनि फेरि अगाडि टक्कसँग भेटौँ है गाइज। अब बिस्तारै जाँदैछु म चाहिँ होइन, को को जाने रहेछ यहाँ चाहिँ लुगा सुगा ब्ल्याङ्क सुकाएर अलिक गाह्रो छ नि त भिडियोमा देखाउनुलाई। अनि त्यही हो, अब को को जानु छ फेरि धानहरू पनि छ कि छैन। ल निस्किनु, बाहिर निस्किनु गाइजहरू। अब म बिस्तारै बोलाउँदैछु ल। निस्किनु बाहिर, निस्किनु, निस्किनु, निस्किनु बाहिर। को हो यहाँ धम्की दिने? को हो यहाँ धम्की दिने?
को हो यहाँ? रेखा थापा आयो हेर्नु, रेखा थापा। ओइ कस्तो ब्युटी। म चाहिँ भित्र पस्नु लागेको टक्कसँग, दिदी बहिनीहरू छ कि छैन यहाँ हेर्छु म चाहिँ। नमस्ते भेनाजु। नमस्ते दिदी। रेखा थापाजी कति राम्री भयो। अर्को यहाँ रेखा थापा सुतिरह। सो गाइस म चाहिँ यहाँ दिदी घर आइसकेको छ है टक्कसँगले। अब एकछिनपछि चाहिँ हामी पिङ खेल्न जानुपर्ने हुन्छ। अब यहाँ दिदीहरूसँग गफसफ गरेर चाहिँ, भेनाजु दिदीसँग गफसफ गरेर चाहिँ अनि हामी चाहिँ टक्कसँगले बाहिर निस्किनु पर्ने हुन्छ। अहिले बाहिर निस्किने बेला भेटौँ गाइस। अहिले चाहिँ हामी टक्कसँग निस्किनु लागेको छ है। पिङ पनि खेल्ने रे, अनि यहाँ धान पनि पिसाउनु पर्ने भएर चाहिँ मलाई दिदीले यस्तो कल गरेर बोलाएर रहेछ होइन, मेसेज गरेर दिदीले चाहिँ मलाई बोलाएको रहेछ। मैले त्यो बुझेन। अनि दिदीले चाहिँ यहाँ पुरै धान सान हालिरहेको दिदीले है यहाँनिर। अनि त्यही धान पिसाउनु जाने, अनि धान पनि पिसाउनु जाने, अनि पिङ पनि खेल्नु जाने भनेर। अनि पिङ पनि खेल्छ होला हामीले होइन। अनि हाम्रो गाउँको यहाँ बाटोको भ्यूहरू पनि दामी नै आछ है, त्यो पनि देखाउनु तपाईँहरूलाई राम्रो तालले। यहाँ फुपू चाहिँ धान केलाइरहनु भएको फुपूले, यहाँ हेर्नु टक्कसँगले केलाइरहनु भएको। कतिवटा बोरा लाने भने तिनवटा बोरा लाने होला पिसाउनुलाई धान, एक बोरा दुई बोरा तिन बोरा। अनि रेखा थापा दिदी चाहिँ अब अलिकति गोरा आउँछ भनेर होला मुख पनि धुनु लगाएर म त देखेको चाहिँ मुख धुनु लाग्यो, के गर्नु लाग्यो तपाईँले?
पागल
मुख धुनु लाग्यो, के गर्नु लाग्यो? कडा आयो ल। अनि त्यही हो, अब हामी चाहिँ हल्का होइन अलिकति टाइम लाग्छ होला, अनि निस्किने बेला भेटौँला गाइजहरू है। ल हामी चाहिँ टक्कसँगले हिँड्दै हो, अब पिङ खेल्नु हामी चाहिँ जाँदै हो है, घरबाट निस्किसक्यो। अनि हामी चाहिँ अब दिदीहरू हुनुहुन्छ, भेनाजु हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदीहरूले चाहिँ हिँड्नु ल जाउँ। रेखा थापा चाहिँ हाँस्दै हाँस्दै हिँड्नु है। म देखाइदिन्छु कसरी साइकल हल्काउनु दिदीहरूले होइन, सब देखाइदिन्छु म अगाडि गएर अहिले रोक्ने ल एक किसिम। अनि दिदीहरूले साइकलको राम्रो कुदाउनुहुन्छ। हामी अब गाउँमा हुर्केको, गाउँठाउँमा हुर्केको मान्छे भने साइकल त हाम्रो लागि केही होइन, उडाइ उडाइ हर्काउने हाम्रो साइकलमा त। हेर्नु चाहनुहुन्छ भने म अगाडि गएर देखाइदिन्छु ल। ल हेर्नु, यस्तो भेनाजु पछाडि हुनुहुन्छ, कान्छी यता साइडमा हुनुहुन्छ। ओइ यार क्रस साइड लिएर हिँड्दाखेरि बबाल दिएर दिदीलाई।
तलमा हान्ने साइकल।
रेखा थापा दिदी भेनाजु हुनुहुन्छ टक्कसँगले। हामी चाहिँ हिँडेर गएको, यहाँ नजिकै छ क्या अनि जाने ठाउँ पनि, त्यही भएर हिँडेर अटोमा लिएर जाने भन्ने कुरा भएर, तर अटोमा चाहिँ यहीँ नजिकै छ नि त, अनि त्यही भएर चाहिँ अटोमा चाहिँ नजाने भनेर चाहिँ यहीँ नजिक भएर चाहिँ हामी चाहिँ साइकल लिएर हिँड्दै है, त्यही भएर है। अनि पिङ खेल्ने बेला भन्दा पनि पिङ खेल्ने चाहिँ टाढै छ, त्यहाँ पनि हिँडेर जाने हो हामी है टक्कसँगले। अनि त्यही हो गाइस होइन, दसैँमा त होला मैले भेट्नु पाएन भ्लगमा, तपाईँहरू चाहिँ माया नगर्नु होला है। मलाई चाहिँ हल्का त्यही मोबाइलको बारेमा चासो नभएर चाहिँ बनाउनु पाएन भ्लग। अनि कान्छी टटोडा न एकचोटि। अहिले चाहिँ हामी मेलमा टक्कसँगले है धान सान राखेर के अरे हामी अब पिङ खेल्ने तर्फमा गएको छ। भेनाजु दिदी चाहिँ हिँड्दै हुनुहुन्छ। अनि हाम्रो टिकटक भाइरल के अरे फुच्ची किङ पनि छ अगाडि हुनुहुन्छ है। यो चाहिँ भाइरल भएर अनुहार देखाउँदैन कि मेरो भ्लगमा चाहिँ। अनि हामी चाहिँ यहाँबाट अब पिङ खेल्न जाँदैछौँ हामी चाहिँ है। यहाँबाट अब 10 मिनट जति लाग्छ होला पिङ खेल्ने ठाउँलाई, पिङ खेल्ने ठाउँ जानुपर्ने हुन्छ। अनि 10 मिनट जति लाग्छ कि यहाँबाट। त्यही भएर भिडियो नै अलिकति लामै हुन्छ होला, म अलिक क्याप्चर गरेर हालिदिन्छु है। अनि दिदी मेरो भ्लगमा के बोल्नु हुनुहुन्छ हजुर?
होइन, मलाई लाज लाग्छ भाइ, म बोल्दिनँ।
बोल्नु न के कान्छी के बोल्नु चाहनुहुन्छ कि मेरो भ्लगमा? बोल्नु ल। चाहिँ पिङ खेल्ने ठाउँमा ठ्याक्कै आइसक्यो है। अब दिदीहरू चाहिँ धेरै दिदीहरूको चाहिँ हिँड्ने बानी छैन त, अलिकति दिदीहरूलाई चाहिँ खुट्टा दुख्यो भन्ने जस्तो कुरा गरेर मलाई चाहिँ अब हिँड्ने बानी छ नि त, अनि मलाई चाहिँ हिँड्ने बानी छ नि त, अनि मलाई चाहिँ केही भएको छैन। त्यसो कारणले चाहिँ हामी दिदी यहाँ फुल बोकेर भेनाजुलाई दिनुको लागि
छैन
गरेर होला है। अब पिङ मजाले खेल्नुपर्ने हुन्छ गाइस, अब हामी खास गरी पिङ खेल्न हो नि त, अनि मजाले पिङ खेलेर चाहिँ हामी अनि फेरि धान लिने तर्फमा जानुपर्ने हुन्छ। अनि भ्यूहरू पनि यस्तो आहा, दिदी पनि राम्रै आहा, रातो आहा है।
अनि हाम्रो दिदी धेरै गोरो हुनुहुन्छ, ठिक्क हुनुहुन्छ कि, अनि दिदीलाई चाहिँ केही नभनिदिनु होला, त्यही हो है। अनि यता अर्को अनि त्यही पिङ यही हो। ल पिङ त के बनाएको अहिले, ल पिङ हेर्नु त ल।
तोरीको पिङ हो।
ल यार यहाँ त कस्तो साइज
हाम्रो दिदी चाहिँ पिङ खेल्नु भएको छ होइन अहिले।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि
दाइ दाइ
ल
संसार।
कालो आयो कि यार, के मान्छे देखेन यार, मान्छे पनि देख्दैन त यार, कालो यार, कालो आएर मान्छे पनि देखेन कि, पुरै कालो आयो त। यताबाट चाहिँ खेल्नुपर्ने थियो, यताबाट खेल्नु पर्ला यार अहिले यार। यताबाट खेल्न त खेल्ने हो, अब यताबाट चाहिँ खेल्नुपर्ने थियो, यताबाट यता चाहिँ यता खेल्नुपर्ने हुन्छ है। बा भिडियो बनाउनुको लागि मात्रै बिस्तारै हल्लाएर फेरि यसले। ल दिदी उति नै हो,
दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
उता
खुसीले सारा भर्यो नि संसार। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ
भेनाले पनि पढाइसक्यो, मैले पढाएँ तँ गरिमा यार
लिन्दै
तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
अझै हल्लाइदिए
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
दाइले चाहिँ अहिले होइन पिङ खेल्नु भएको छ। बेसभरि हलाइदिनु भएन लु।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
भयो कि दाइ? भयो दाइ नखेल्नु।
खुसीले सारा भर्यो नि संसार। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि
टुट्छ के?
डबल खेल्नु
संसार।
दुईजना खेल्नु होला। अनि
खुसीले सारा भर्यो नि संसार।
दिदीहरूले पहिला खतरा खेल्छ म
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
बिहाले पार होला अगाडि अहिले मर्चिन
खुसीले सारा भर्यो नि संसार। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
पसिनाले यस्तो भयो है म चाहिँ है। अनि यो नानी चाहिँ खेल्नु आउँछ तर डराएको एक्टिङ गरे कि भ्लगमा चाहिँ यसले, भिडियोमा चाहिँ एक्टिङ गरे हो यसले चाहिँ।
होइन भएन, खेल्न आउँदैन मलाई, मैले कहिले पनि खेलेको
खेल्दाखेरि आ यस्तो रुखो छ यो, आँसु नझरे पनि त्यत्तिकै भयो भयो पिङ चुट्यो भनेर है खतरा रुएको छ। अनि कोही कोही चाहिँ रुएन, त्यो आँसु नझारेको रुयो कि।
आँसु झर्दैन भने।
अनि म चाहिँ सबैलाई हल्लाएर पसिना लोदा खाने धेरै दुईचोटि खेलेँ मैले, सबैजना दुईचोटि खेलेँ, भेनाजुले एकचोटि मात्रै खेल्नु भयो। अनि हामीले चाहिँ मैले चाहिँ दुईचोटि खेलेँ, सबैजना दुईचोटि खेलेँ। अनि पसिना चाहिँ धेरै लोदा है। कस्तो भयो त कान्छी दिदी पिङ?
एकदम बवाल।
दामी है कान्छी, यसले त भन्दैन।
रमाइलो लाग्यो।
भेनाजु
बेस्ट।
रमाइलो लाग्यो तँलाई पनि है?
रमाइलो लाग्यो। छानाबाट खसे जस्तै म खेल्दिनँ।
रमाइलो लाग्यो अरे। यसको भिडियो खतरा खतरा आउँछ, हेर्नु है, म हालिदिइरहेको छु। अब फेरि हामी चाहिँ मेलमा गएर अनि घर फर्किनु पर्ने हुन्छ ट्रकमा, 1200 ट्रकमा। अनि यतातिर पानी पनि पऱ्यो भए अलिकति शीतल हुन्थ्यो होला, दसैँतिर भएर होला अस्ति अस्ति 3 दिन पानी परेर चाहिँ शीतल जाडै भएको थियो, यस्तो चाहिँ खताहरू पनि भयो।
के भएको थियो?
अनि त्यही हो है। अहिले मेलमा आइसक्यो, पिङ खेलेर चाहिँ हामी मेलमा आइसक्यो है। धेरै गर्मी छ। अब हाम्रो धान चाहिँ पिसाएको छ नि, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ टक्कसँगले। मेल चाहिँ भित्र गएपछि साउन्ड आउँदैन है गाइजहरू, त्यही हो ल हाम्रो हेर्नुपर्ने। पिसाइदियो यार हाम्रो ल, पिसाइदियो। ओए साइन छ नि मेरो, साइन छ नि त मेरो, साइन छ ल। मेरो नाम लेखेर आएको थियो कि यहाँ पनि हेर्नु न। सो गाइस अहिले चाहिँ हामी घरतिर आइसकेको जस्तो छु है। अनि आजको लागि चाहिँ यति भ्लग हुन्छ, के कस्तो भयो भ्लग चाहिँ तपाईँले हेर्नु होला। अनि लामो जस्तो लागेर मलाई लामो भएको थियो नि, त्यो तपाईँहरूले यसो हेरेर कमेन्ट गरिदिनु होला होइन। त्यही आजलाई यति भ्लग हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु त नभुल्नु होला गाइजहरू। Bye bye.